दलितलाई यो वा त्यो बहानामा कहीँ कतैबाट अत्याचारमा, पीडामा, घृणामा परेका दलितहरूलाई, देशको सबैभन्दा बढी दलितहरू कर्णालीमा बसोबास गर्छन्, कर्णालीमा त्यो खालको पीडा र घृणा, त्यो खालको अपमान सहेर बसेका दलितलाई प्रहरीले अत्याचार गर्ने, प्रशासनले अत्याचार गर्ने, अदालतले अत्याचार गर्ने भन्ने हुन्छ भने त्यो कुरा मान्ने हुँदैन। मैले फेरि पनि भने, कहीँ कतैबाट यो मुद्दा चिप्लियो भने, एकजना मात्रै मान्छे छुट्यो भने हामी जेल छिर्न तयार छौँ पनि। को बदला ज्यान हुन्छ, छको बदला छ हुन्छ, छको बदला छ हुन्छ। हेर्नुहोस् न, छ कि जाने हेर्नुहोस् न। तपाईँले मलाई लामो समयदेखि रिपोर्टिङ गरिरहनु भएको छ, खगेन्द्र सुनारसँग वा यहाँका दलितसँग त्यो दम छ कि छैन भन्ने तपाईँले हेरिरहनु भएको छ। हामीलाई मार्दा हो दलित भएकै कारण त्यत्रा युवाहरूलाई भेरी नदीमा बगाउँदाखेरि जातीय साम्प्रदायिकता नभड्किने, जातीय द्वन्द्वहरू नभड्किने, हामीलाई किन मारेको भनेर आवाज उठाउँदाखेरि साम्प्रदायिकता भड्किन्छ भने यी सामन्तीहरूको कानुनमा आगो लाउनुपर्छ।
होइन, सुन्नुहोस्,
म तपाईँलाई फेरि पनि पढ्नुहोस् पहिला, तपाईँले अहिले भनेको जस्तो तपाईँ जसरी समाज भड्काउन खोजिरहनु भएको छ भन्नुभएको छ नि, यो हामीले रचना गरेर, हामीले यो एउटा डिजाइन गरेर यो समाज भड्काउन खोजेका होइन। हामीमाथि जातीय विभेद कसले गरेको छ, हामीमाथि अत्याचार कसले गरेको छ, बलात्कार कसले गरेको छ? बलात्कार हामीलाई गर्ने, अत्याचार हामीलाई गर्ने, हाम्रा दिदीबहिनी बलात्कार गर्ने, हाम्रा भाइहरू मारेर खोलामा फाल्ने, रिङ्कु सदाका परिवारहरू आज रुँदै हिँड्ने। अनि यसो किन गरेको भन्दाखेरि समाज भड्किन्छ भने सामन्तीहरू भड्किनुपर्छ।